अफगानिस्तान पठाइदिन्छु भनेर दाजुलाई 8 लाख रुपियाँ जति पैसा खाएको थियो।
अब भिसाको अन्तिम समय हुन लाग्यो, त्यसपछि हामीलाई पैसा नबुझाएसम्म हामीले पठाउन सक्दैनौँ भन्यो। त्यसपछि हामीले टोटल 8 लाख मागेको थियो, सबै टोटल गरेर 7.5 लाख रुपियाँ बुझायो।
एक हप्तादेखि 21 दिनभित्र भिसा चालु आउँछ।
पैसा यदि पाएन भने धेरै नराम्रो हुन्छ है, म भनिदिइरहेको छु पहिल्यै। तपाईँले यो गर्ने काम हो, मेरो गर्ने काम होइन।
विदेशिने धेरै नेपालीका सपना उस्तै हुन्छन्। गन्तव्य पनि उही हुन्छ अनि जाने बाटो पनि एउटै। तर त्यही बाटोमा दलालले बिछ्याएका जालहरु भने अनगिन्ती हुन्छन्। त्यही भएर विदेश गएर धन कमाउला भन्ने सपना देखेका अधिकांश नेपाली दलालको चंगुलमा परेर ठगिन्छन्। फरक यति हो, कोही यहीँ ठगिन्छन्, कोही विदेश पुगेर। कोही ठगिए पनि विदेश पुग्न पाउँछन्, तर केहीका सपना भने विदेश नपुगी टुक्रिन्छ। विदेशिने नाममा नेपालमै ठगिएका नेपालीको कथा डलरको कथाको दोस्रो श्रृङ्खला। यी हुन् रौतहटका सुशील पासवान। गाउँका अधिकांश साथीहरू विदेशी, सँगैका सबै सहपाठीहरूले विदेशबाट महिनै पछि पैसा पठाएको देखेपछि सुशीलमा पनि विदेशको छटपटी चल्यो अनि चिने जानेकी एक दलालको सहारा लिएर विदेशिने योजना बनाए। तर दलाललाई 1.5 लाख तिरेर कतार जाने अनि मनग्गे पैसा कमाउने सपना देखेका सुशीलको सपना बिचैमा तुहिन्छ। विदेश जाने त कता हो कता, एजेन्टलाई दिएको 1.5 लाख असुल्न पनि सुशीललाई धौ धौ पर्छ। त्यही हैरानीले आजित बनेका सुशील आफ्नो डुबेको पैसा उठ्ने आशामा वैदेशिक रोजगार विभागमा उजुरी गर्न रौतहटबाट काठमाडौँ आउँछन्। तर चिने जानेको मान्छे भन्दै विश्वासको भरमा दिएको पैसा असुल्ने कानुनी बाटो रोज्नु अघि अन्तिमपल्ट आफूले पैसा दिएको दलाललाई पैसा फिर्ता गर्न धम्कीपूर्ण आग्रह गर्छन् फोनमा।
पैसा यदि पाएन भने धेरै नराम्रो हुन्छ है, म भनिदिइरहेको छु पहिल्यै। तपाईँले यो गर्ने काम हो, मेरो गर्ने काम होइन। तपाईँले पैसा रिटर्न दिने काम हो मेरो। त्यो उसले दिने होइन, मैले उसलाई चिनेको छैन, त्यसलाई चिनेको छैन, तपाईँले चिनेको छु, बुझ्नुभयो?
दलालको जालोमा सुर्खेत सालकोटका धर्मेन्द्र पाण्डे पनि परे। 7 लाखमा पोल्यान्ड पठाइदिन्छु भन्दै एक वर्षमा उतैको पिआर पनि मिल्छ भन्ने दलालको पछि लाग्दा पाण्डेले पाउनुसम्मको दुःख पाए। 1,30,000 बुझाएका पाण्डे अहिले त्यो पैसा उठ्ला कि भन्ने आशामा राजधानी आइपुगेका छन्। तर बेला बेला मात्र पाण्डेको फोन उठाउने ती एजेन्टले अझै पनि धर्मेन्द्रलाई राम्रो देश पठाइदिन्छु, अरू 1 लाख पैसा थप भन्न छाडेका छैनन्।
एक हप्तादेखि 21 दिनभित्र भिसा चालु आउँछ। हजुर। अब मलाई चाहिँ सेक्युर नभइकन म चाहिँ भिसा निकाल्न सक्दिनँ सर भन्छ। अब के कसो गर्ने हो भन्ने कुराहरू सल्लाह त गर्नु भाइसँग।
पोल्यान्ड पठाउँछु भनेर एउटा मेन पावरमा, फिस ल्याडर मेन पावरमा पठायो होइन। त्यस पछाडि पैसा डिपोजिट माग्दा 1 लाख रुपियाँ डिपोजिट माग्यो। 1 लाख रुपियाँ डिपोजिट माग्दाखेरि म यतै काठमाडौँतिर थिएँ। घरबाट पैसा पठाउँदाखेरि मेरो नाममा पैसा पठाएँ। पठाउँदाखेरि मैले निकालेर चाहिँ मेन पावरमा पैसा बुझाएँ। अहिले आएर अस्ति एक हप्ता अगाडि मैले अर्को नम्बरबाट फोन गर्दाखेरि म तपाईँको बिहिबार जसरी भए पनि 30,000 रुपियाँ फिर्ता गरिदिन्छु, अरू पैसा चाहिँ अफिसमा कन्ट्याक्ट गर्नुपर्छ यताउति भनेर भन्नुभयो। अहिले आएर फोन पनि उठाउँदैन। अहिले त्यहाँबाट त्यो 30,000 रुपियाँ पनि नपठाइदिने भएकोले यहाँसम्म आइपुग्यो।
विदेश भन्ने बित्तिकै कतिलाई लाग्छ त्यहाँ त पैसाको बोर्ड छ अनि टिपेर नेपाल पठाइएला भनेर। तर दलालका मिठा आश्वासनमा फसेका नेपालीले एजेन्टले पैसा लिएर बेपत्ता भएपछि मात्र ठगिएको महसुस गर्छन्। गाउँमा कहिलेकाहीँ घोडा देखेका रोल्पा तालवाङका लच्छीराम डाङ्गीलाई एक दलालले घोडाको रेखदेख गर्ने कामका लागि टर्की पठाइदिने भनेर फकाउँछन्। डाङ्गी नफक्युन् पनि कसरी, झन्डै 1 लाख तलब पाइने, त्यो पनि घोडाको हेरचाह गरेर। डाङ्गीले हुन्छ भन्छन् अनि टर्की पठाइदिने दलाललाई बुझाउँछन् 1 लाखको बिटो। फेरि केही समयपछि भिसाको फोटोकपी देखाएर थप 1 लाख माग्ने दलालले भिसाको म्याद सकिन लाग्यो, उड्ने दिन आयो भनेर 8 लाख जम्मा गर्न भन्छन्। 1 लाख कमाई हुने सपनाले डाङ्गीले 8 लाख जम्मा गर्छन्, तर 8 लाख जम्मा गरेपछि भने उनलाई टर्की उडाउने दलाल फरार हुन्छन्।
टर्की पठाउँछु भनेर सुरुवातमा हामीलाई 1-1 लाख रुपियाँ लिएको थियो। त्यस पश्चात बिचमा आएर फेरि भिसाको फोटोकपी देखायो। फोटोकपी देखाइसकेपछि फेरि 2-2 लाख मागेको थियो।
त्यसपछि लास्टमा आएर भिसाको अन्तिम पिरियडमा आउँदाखेरि उसले के भनेपछि पैसा सबै बुझाउनु पर्यो, अब भिसाको अन्तिम समय हुन लाग्यो, त्यसपछि हामीलाई पैसा नबुझाएसम्म हामीले पठाउन सक्दैन भन्यो। त्यसपछि हामीले टोटल 8 लाख मागेको थियो, सबै टोटल गरेर 7.5 लाख रुपियाँ बुझायो। 7.5 लाख बुझाइसकेपछि तपाईँको टिकट पनि हालिदियो। टिकट हालिदिएपछि पासपोर्ट देखाएन, टिकट हाल्यो। टिकट हालेपछि 2 दिनपछिको टिकट भनेर हालिदियो। अनि त्यसको अगाडि नै त्यो फेरि टिकट क्यान्सल गरिदियो अनि यहाँ फरार भइदियो। अनि त्यसपछि कन्ट्याक्ट विहीन भइदियो।
गरिबीले नेपालीलाई जोखिमको बाटो पनि हिँडाउँछ, जोखिमसँगै राम्रो कमाईले कठिन यात्रा गर्न विवश बनाउँछ। तर त्यो विवशताको बाटोमा हिँडाउने पनि तिनै दलाल नै हुन्छन्। त्यही बाटोले डोर्याउँछ सुनसरी चकरघटीका चन्द्र विकलाई। तर युद्धग्रस्त र लामो समय प्रतिबन्धको सूचीमा परेको अफगानिस्तानको सपनाले चन्द्रलाई अफगानिस्तान होइन दिल्ली पुर्याउँछ। दाईलाई अफगानिस्तान पठाइदिन्छु भन्दै 8 लाख दलालले खाएर भागेपछि चन्द्रकी बहिनी टीका पैसा खाने दलाल पक्राउ पर्ला र पैसा असुल होला भन्ने आशामा विभागमा उजुरी गर्न पुग्छिन्।
अफगानिस्तान पठाइदिन्छु भनेर दाजुलाई 8 लाख रुपियाँ जति पैसा खाएको थियो। राजेन्द्र खापुङ भन्ने मान्छेले, एजेन्ट होला, कहाँ धरानको मान्छे हो त्यो।
कहाँको मान्छे? उहाँको घरमा को को हुनुहुन्छ?
आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 3 जना बच्चाहरू छन्। आर्थिक अवस्था अलिक कमजोर भइसकेको छ। वैदेशिक रोजगारले गर्दाखेरि पैसा तिरेकोले गर्दा एजेन्टले डुबाइदिएको कारणले गर्दा।
दलालको जालमा परेपछि या विदेश जाने सपनाले नेपालमै ठगिएका केहीका कथा व्यथा मात्र हुने त। गरिबी, अशिक्षा, बेरोजगारी अनि लहरले धेरै नेपाली नेपालमै ठगिन्छन्। केही आफन्तबाटै ठगिन्छन्, केही भने आँखा चिम्लेर कसैलाई विश्वास गर्दा फस्छन्। वैदेशिक रोजगार सम्बन्धी पर्याप्त जनचेतनाको अभावमा सयौं नेपालीको लाखौं पैसा डुबेको छ।
बटम लेभलमा हाम्रो सरकार पनि गठन भइसकेको छ। स्थानीय सरकार गठन भएको हुनाले स्थानीय सरकार मार्फतै वैदेशिक रोजगारमा जान चाहने कामदारहरूको लागि चाहिँ आफ्नै घर गाउँमा चाहिँ तालिमको र जानकारीको चाहिँ व्यवस्था चाहिँ हुनुपर्छ। कामदार आफै सजग हुँदैन, त्यसलाई चाहिँ जबसम्म सरकारले श्रम स्वीकृति दिएर पठाउँछ, सरकारले नै ती कामदारहरूको बारेमा चाहिँ जानकारीमूलक चाहिँ कार्यक्रमहरू चाहिँ दिनुपर्छ। विशेष गरी हामीले सहर बजारमा त धेरै कुराहरू गरिराखेको छौँ, गाउँघरमा अझै पनि पुगेको छैन। श्रम स्वीकृति नलिकन जाने क्रम पनि यथावतै छ। त्यसो भएको हुनाले सरकारले स्थानीय सरकार मार्फत घर गाउँमा चाहिँ तालिमको व्यवस्था, जानकारीको व्यवस्था चाहिँ मिलाउनुपर्छ।
आर्थिक वर्ष 2074-75 मात्र विदेश पठाइदिने नाममा 1109 नेपाली विभिन्न व्यक्तिबाट ठगिएका छन्। तिनले 75 करोड 37 लाख 10 हजार रुपैयाँ एजेन्टले खाएको भन्दै असुल गरिदिन विभागमा उजुरी गरेका छन्। जसमध्ये 15 करोड 24 लाख 45 हजार रकम विभागले असुर उपर गराइदिएको छ भने 191 जना विरुद्ध अदालतमा मुद्दा नै दर्ता गरिएको छ। आर्थिक वर्ष 75-76 को पहिलो 3 महिनामा मात्र 15 करोडभन्दा बढी ठगिएको भन्दै 278 जनाले विभिन्न व्यक्ति विरुद्ध उजुरी दर्ता गराएका छन्। धेरैका लागि वैदेशिक रोजगार रहरको बाटो होइन, त्यही भएर बाध्यताले रोजेको अनिश्चितताको बाटोमा लुट्ने दलालहरू अनगिन्ती हुन्छन्। त्यसैले राहदानी बनाउँदै जिल्ला प्रशासन कार्यालयमै रहेको वैदेशिक रोजगार सूचना केन्द्रमा गएर वैदेशिक रोजगार सम्बन्धी उचित परामर्श गर्नुपर्छ।
अहिले चाहिँ एजेन्टको व्यवस्था छैन। म यो सँगसँगै साथीहरूलाई के अनुरोध गर्छु भने कुनै पनि व्यक्तिले म फलानु मेन पावरको एजेन्ट हुँ भनेर तपाईहरुसँग पासपोर्ट माग्ने, पैसा माग्ने गर्छ भने त्यो अब आजदेखि उपरान्त कहिले पनि नगर्नुहोला, त्यो गर्नु हुँदैन। तपाईहरु कुन राष्ट्रमा जान चाहेको, त्यो राष्ट्रमा जान चाहेको सम्बन्धित मेन पावर कम्पनीमा जाने, मेन पावर संस्थामा जाने, त्यहाँ गएर त्यो राष्ट्र लान्छ कि लाँदैन, कुन काममा लान्छ भनेर सम्बन्धित मेन पावरको सञ्चालकलाई भेटेर सञ्चालकसँग कुरा गरेर अनि त्यस पछाडि मात्रै पैसा पासपोर्ट दिने काम गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। मन्त्रालयको वेबसाइट छ, हाम्रो विभागको छ, अनि काठमाडौँ कार्यालय ताचलको पनि वेबसाइट छ। हामीले ती वेबसाइटहरूमा वैदेशिक रोजगार जानका लागि के कस्तो प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने कुराहरूको जानकारी पनि त्यो वेबसाइटहरूमा राखेका छौँ। सँगसँगै अहिले चाहिँ वैदेशिक रोजगार भनेर एउटा हामीले नयाँ एप्स चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब नेटको सुविधा पहुँच हुने साथीहरूले चाहिँ त्यो एप्स खोलेर आफूलाई चाहिएको जानकारी चाहिँ उहाँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ।
विदेश जाने हो भने सबैभन्दा पहिले आफू नै सजग बन्नुपर्छ। घर परिवारको सरसल्लाह र मानसिक रूपमा तयार भएपछि सहमतिमा मात्र विदेश जानुपर्छ। जो कसैलाई विश्वास गरेर पैसा र पासपोर्ट दिनु हुँदैन। पैसा दिए पनि आफूले दिएको पैसाको भरपाई लिनुपर्छ।
नेपाल सरकारबाट इजाजत पाएको विदेश पठाउने कम्पनी हो होइन बुझ्नुपर्छ। वैदेशिक रोजगारमा जाँदा विश्वासिलो र भरपर्दो मेनपावर कम्पनी मार्फत जानुपर्छ। धेरै पैसा कमाई हुने लोभ देखाएर कसैले भिजिट भिसामा वा सरकारले प्रतिबन्ध लगाएको देशमा पठाइदिन्छु भन्न सक्छ। त्यस्तो लोभमा फस्नु हुँदैन। विभिन्न पत्रपत्रिकामा छापिएका वैदेशिक रोजगार सम्बन्धी विज्ञापन सही हो होइन बुझ्नुपर्छ। कतिपयले गलत विज्ञापन छापेर तपाईलाई झुक्क्याउन पनि सक्छन्। त्यसका लागि स्वयं आफै चनाखो बन्नुपर्छ र वैदेशिक रोजगार सम्बन्धी कुनै जानकारी लिनु परेमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड वा वैदेशिक रोजगार विभागमा बुझ्नुपर्छ।